Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपालमा लिपुलेकको चर्चा व्यापक भइराखेको छ। लिपुलेकको चर्चा हुनु यस अर्थमा पनि ठिक छ कि अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। उहाँले चीनका राष्ट्रपतिसँग भेटमा जुन विवादमा रहिराखेको अहिले जमिन भनिएको छ, खास नेपालले आफ्नो भनेर दाबी गरिराखेको छ र भारतले नेपालको कुरा सुनेको नसुने जस्तै गरी चीनसँग समझदारी गरेर उसको व्यापारिक मार्ग खुलाउने भनेर सहमति पनि गरेको छ। यसै परिवेशमा चीन भ्रमणमा गइराख्नुभएका प्रधानमन्त्रीले त्यहाँ राष्ट्रपतिसँग कुरा उठाइसक्नु भएपछि नेपालका सञ्चार माध्यमहरू तातिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग लिपुलेक नेपालको भएको र त्यस विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भनेर उहाँले बताइराख्नुहुँदा प्रेस विज्ञप्तिमा त्यो कुरा आएको छ, तर चिनिया पक्षले भने त्यस विषयमा कुनै पनि कुरा उठाएको छैन। उता भारतीय सञ्चार माध्यमहरूले पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक आफ्नो भनेर दाबी गरेको विषयलाई सञ्चार माध्यमहरूमा प्रकाशन तथा प्रसारण गरिराखेका छन्। खासमा यो विवाद हुनुपर्ने विषय थियो कि थिएन सुरुदेखि नै? हामीले 77 सालमा आएर चुच्चे नक्सा सार्वजनिक गरेपछि मात्रै लिपुलेक हाम्रो भनेर भन्यौँ। त्यसभन्दा अगाडिसम्म हामी के गरेर बसिराख्यौँ? लिपुलेक हाम्रो भनेर हामीले चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि अन्तर्राष्ट्रिय जगतमा हामीले बलियो कूटनीतिक प्रयास गऱ्यौँ कि गरेनौँ? हामी कहाँ चुक्यौँ? आजसम्म हामीले त्यो जमिन फिर्ता ल्याउन अथवा त्यो जमिन हाम्रो हो नै भनेर अन्तर्राष्ट्रिय जगतले भनिराख्नको लागि धेरै प्रमाण र तथ्यहरूले नेपाल त्यो भूमि हाम्रो हो भनिराखेको छ। अझ त्योभन्दा माथि उठेर सुगौली सन्धिमा जुन खालको एउटा सन्धि गरिएको थियो त्यसबाट नै नेपालमा ग्रेटर नेपाल भनेर अभियान पनि चलिराख्नु भएको छ, अभियान चलिराखेको छ। ग्रेटर नेपालमा अझै धेरै भूमिहरू नेपालले छोडिएको छ, कहाँ लिपुलेकको मात्रै कुरा हो र भनेर पनि नेपालमा आन्दोलन उठिराखेको छ, यस्तो कुराहरू उठिराखेको छ। आज हामी यिनै परिवेशमा रहेर कार्यक्रममा दुईजना अतिथिहरूलाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ। आज हामीसँग ग्रेटर नेपाल राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
तपाईँहरू दुवैजना स्वागत गरिसकेपछि मैले सर यतै हुनुहुन्छ, मैले यहाँबाट सुरु गरेँ।
हजुर
पहिले हामी लिपुलेक चाहिँ हाम्रो भनेर चुच्चे नक्सामा समेटेको भाग हामी हाम्रो भनेर त्यति सानो टुक्रा जमिनमा हेर्दाखेरि नक्सामा हेर्दा सानो जस्तो देखियो तर तपाईँले त्योभन्दा बृहत रूपमा नेपालको हो, यति मात्र होइन भनेर गरिरहनु भएको छ।
हजुर,
त्यति नै लिन नसकिराखेको बेलामा ग्रेट नेपालको कुरा उठाउनु चाहिँ कतिको जायज छ अथवा त्यो हामीले त्यो पनि सँगै लानुपर्छ, के कुरा हो खासमा?
हाम्रो माग दाबी पुग्ने विषय हो ग्रेटर नेपाल। हामीले चाहिँ कल्पनाको आधारमा इतिहासमा अथवा लड्दा लड्दै हाम्रा चाहिँ वीर गोर्खालीहरू त्यहाँ पुगेका थिए, उनीहरूको चाहिँ रगत त्यहाँ बग्यो। अहिले पनि त्यहाँको माटो चाहिँ उठाएर सुँघ्यो भने रगत चाहिँ बास्ना आउँछ भन्ने हिसाबले कुरा गरेको होइन। हामीले त सुगौली सन्धि गरेर जमिन गुमायौँ।
घुमायौँ
अनि 1950को Nepal India peace and friendship ट्रिटीको article number 8ले चाहिँ ब्रिटिस गभर्मेन्ट अथवा ब्रिटिस इन्डिया र नेपालका बिचमा 1950को जुलाई 31 तारिकभन्दा अगाडि जति पनि सन्धि भएका छन् ती सबै रद्द हुन्छन् भनेर चाहिँ त्यहाँ अङ्ग्रेजीमा अल भन्ने शब्द परेको छ।
नेपालसँग
अल भनेपछि त सुगौली सन्धि पनि पऱ्यो, सुगौली सन्धि पनि रद्द भयो।
सबै आयो त्यो
अनि सन्धि गरेर हामीले चाहिँ जमिन गुमाएको। यदि बेलायती पक्षले हामीलाई चाहिँ लडाइँमा जितेर किन हरुवासँग सन्धि गर्ने, सीमा गाड्ने, सन्धि नै गर्नु परेन भनेको भए एउटा कुरा हुन्थ्यो, किनभने हामीले खोज्ने आधार हामीले पाउने थिएनौँ। त्यति बेला हाम्रा पुर्खा चाहिँ लडेर त्यहाँसम्म पुगेका थिए भन्ने कुरा मात्रै हुन्थ्यो। तर बकाइदा सन्धि गरियो, सन्धिमा कति कति जमिन नेपालले छोड्नुपर्छ भन्ने कुरा पनि उल्लेख गरेको छ। र त्यो कुरा चाहिँ फेरि 1950को जुलाई 31 तारिकको चाहिँ Nepal India peace and friendship ट्रिटीको article number 1 र 8ले चाहिँ खारेज गर्यो। खारेज गरेपछि त हाम्रो सिमाना त अब माधव घिमिरेले चाहिँ पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियौँ भनेको हिसाबमा टिस्टा र काँगडा हामी भन्छौँ। तर खास खोज्दै जाँदाखेरि चाहिँ यो कामरू कामाख्या जहाँ मन्दिर छ ब्रह्मपुत्र नदीको किनारमा, त्यहाँदेखि रावी नदीसम्म 2,34,200 3,34,250 वर्ग किलोमिटर, अहिलेको नेपालभन्दा ठ्याक्कै डबलभन्दा पनि अलिक बढी चाहिँ गुमेको एरिया हो। र तपाईँले भन्नुभयो सानोलाई चाहिँ दिन सकिएन, अनि ठुलो चाहिँ कसरी खोज्ने, किन खोज्ने भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले आफ्नो अधिकारको उपयोग गरेको। इन्डिया र पाकिस्तान दुईवटा मुलुकै थिएनन्।
थिएनन्
त्यो 1947 को जुलाई 18मा ब्रिटिस पार्लियामेन्टले इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गर्यो। त्यो कानुनमा चाहिँ के लेखियो भने 1947 को अगस्त 14मा पाकिस्तान बन्नेछ, अगस्त 15मा इन्डिया भन्ने मुलुक बन्नेछ भनेपछि त्यो दुईवटा मुलुक बनेका हुन्। अनि हामी त इन्डिपेन्डेन्ट कन्ट्री छँदै थियौँ नि, अनि हाम्रो जमिन कहाँ गयो? हामीलाई छोडेर जाँदाखेरि त हाम्रो जमिन हुनुपर्ने, तर त्यो चाहिँ इन्डियाले कब्जा गर्यो, उपनिवेशमा राख्यो। त्यस कारणले त्यो उपनिवेशमा राख्ने कुरा पनि सुरुमै गलत थियो। उसैले फेरि सन्धि गर्यो हाम्रो नेपालको तर्फबाट श्री तीन महाराज त्यति बेलाको, अनि प्रधानमन्त्री पनि मोहन शमशेर, अनि उतापट्टि चाहिँ चन्द्रेश्वर प्रसाद नारायण सिन्हा भन्ने एकदम सर्वाधिकार सम्पन्न राजदूत, दुईवटा चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूले चाहिँ अब सुगौली सन्धि अस्तित्वमा छैन, समाप्त भयो भनेपछि त हामीले जमिन खोज्यौँ। अनि जमिन खोज्ने क्रममा चाहिँ अब अहिले तपाईँले भन्नुभयो सानो टुक्रा खोजिराखेका छौँ। हामीले के भनेका छौँ भने केपी शर्मा ओली हाम्रो प्रधानमन्त्री, उहाँले 77 सालमा चाहिँ सूच्य नक्सा बनाउँदाखेरि हामीले स्वागत गऱ्यौँ। यद्यपि ग्रेटर नेपालको नीति विपरीत कुरा हो, तर के भने हामीले चाहिँ किन स्वागत गरेको भन्दा 2019 को नोभेम्बर 2 मा मोदीले हाम्रो चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा उसको नक्सामा राख्यो, उसको पोलिटिकल म्यापमा।
कुरा हो, पोलिटिकल
त्यसको जवाफमा केपी शर्मा ओलीले पनि नयाँ नक्सा निकालिदिनु भयो, होइन। त्यस कारणले जस्तालाई तस्तै जवाफ दिएको अर्थमा चाहिँ हामीले त्यसलाई स्वागत गरेको होइन भने त 1950 को नेपाल इन्डिया चाहिँ शान्ति र मैत्री सन्धिको धारा 8ले त्यस सन्धिहरू रद्द गरिसकेपछि त हाम्रो त वैध सिमाना भनेको त अब माधव घिमिरेको भनाइकोलाई मान्दा टिस्टादेखि काँगडा, अब हामीले खोजेको अध्ययन अनुसार चाहिँ समुद्रगुप्तको अभिलेखको आधारमा कुरा गर्ने हो भने चाहिँ ब्रह्मपुत्र नदी कामरू कामाक्षादेखि रावी नदीसम्म त्यति ठुलो भूभाग चाहिँ त्यो वैध भूभाग हो,
काँगडा। तर तपाईँले त्यसो भनिरहँदाखेरि न सरकारी पक्षबाट त्यसप्रति लबिङ भएको छ, न आम रूपमा केही तपाईँले ग्रेटर नेपालको अभियन्ता अथवा अभियानमा लागेको भन्दा बाहेकले चाहिँ त्यो भूमिलाई किन हाम्रो भन्न सकिरहेको छैन त? त्यसो भए
होइन? सबैले भनेका छन्। अहिले तपाईँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँको हृदयमा ग्रेटर नेपाल छ, म दाबी गर्छु, होइन?
छ,
अनि खालि के भने कसले एडभोकेसी गर्यो, कसले बोलिराखेको छ, कसले माग गरिरहेछ, यो हाम्रो हो भनेर कसले भनिरहेछ भन्ने सन्दर्भमा चाहिँ मेरो नाम आउला, फरक कुरा हो, अरू साथीहरू पनि हुनुहुन्छ, होइन?
फरक कुरा हो।
तर के भने सरकारले चाहिँ त तपाईँले भनेको कुरा फेरि जोड्नु पऱ्यो। सरकारले त अब त्यो जुन दिन चाहिँ हाम्रो संसदले त्यसको चाहिँ सर्वसम्मतिले एकजनाले त्यो विरोध गर्नुभयो, उहाँलाई चाहिँ निकाली नै दियो, होइन?
निकालिदियो, संसदबाट निकालियो,
अनि त बाँकी त सबै सर्वसम्मतिले पास गरेको, अनि संविधान संशोधन गरेर चुचे नक्सालाई चाहिँ निशान छापमा पनि हालिएको, होइन?
हालिएको छ,
त्यति गरिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ सेना हटाउने प्रक्रिया चाहिँ त्यही संसदले किन सुरु गरेन, प्रश्न यहाँनिर उठ्छ, होइन?
यहाँ उठ्छ।
अनि अब यो सरकारले चाहिँ मान्छेको नजरमा के भयो भने त्यति थोरै जमिन त निदैन भने ग्रेटर नेपालको कुरामा त के होला र भनेर चाहिँ आशंका गर्नु चाहिँ म अभियन्ताको हैसियतले पनि त्यसलाई स्वाभाविक देख्छु कि, किनभने त्यति त मागेन, यत्रो कति कसरी माग्छ भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो। यो चाहिँ यो जिज्ञासा, यो चाहिँ प्रश्न स्वाभाविक लाग्छ कि।
म बुद्धिनारायण सरसँग जान चाहेँ। अहिले हामी लिपुलेक, लिम्पियाधुरा, कालापानीको कुरामा चाहिँ बढी जोडिराखेका छौँ, त्यसबाट अलिकति त्यसैमा जोडौँ, किनकि अहिले जल्दो बल्दो विषय पनि त्यो भइराखेको छ। हाम्रो यो यी भूभागहरू चाहिँ हाम्रो कुन कुन आधारमा हामीले चाहिँ हाम्रो भनेर भन्न सक्ने स्पष्ट आधार छ र त्यो कुरा चाहिँ भारतीय पक्षलाई थाहा छैन र फेरि
थाहा छ, भारतीय पक्षलाई प्रष्ट मात्रामा थाहा छ, हेर्नुहोस्। तर उसले इग्नोर गर्छ जहिले पनि अघि। अब अहिलेको कुरा गरौँ न, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चिनको भ्रमणमा हुनुहुन्छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखरमा चाहिँ टान्जियनमा हुनुहुन्छ अघि।
साङ्घाई सहयोग सङ्गठनको 25औं शिखर सम्मेलनमा हुनुहुन्छ।
अब हाम्रो प्रधानमन्त्री र चिनको राष्ट्रपति जी जिनपिङ भेट हुँदाखेरि, साइडलाइनमा भेट हुँदाखेरि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले के भने भनेदेखि चाहिँ नेपालको भूमि लिपुलेक भएर भारत र चिनले व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने कुरो जुन सम्झौता भयो, समझदारी भयो, त्यो चाहिँ नेपालको निमित्त चाहिँ एकदम आपत्तिजनक छ है, नेपालले आपत्ति जनाउँदछ। अनि ओलीले अरू पनि थपे, सन् 1816 को सुगौली सन्धि अनुसार अब नदीभन्दा पूर्वको समस्त भूभाग चाहिँ नेपालको भएको हुनाले त्यो नेपाली भूभागबाट चाहिँ अहिले व्यापार वाणिज्य अभिवृद्धि गर्ने कुराहरू गरे भनेर चाहिँ अब ओलीले स्पष्ट गरे अघि। अब हाम्रो प्रधानमन्त्रीले यो भन्ने कुरो आयो, चिनिया समकक्षीले के जवाफ दिए त भन्ने कुरा पनि यसमा छ। हामीले त हाम्रो तर्फबाट प्रधानमन्त्रीले भने अघि अब चिनिया राष्ट्रपति है, राष्ट्रपतिले चाहिँ ओलीको भनाइको जवाफमा के भनेर छन् भनेदेखि नेपाल भारत सीमा विवादमा चीन कुनै पनि पक्ष बन्न चाहँदैन, एउटा कुरा भन्यो।
चाहँदैन।
सीमा विवाद नेपाल र भारतको दुई पक्षले समाधान गर्ने विषय हो। नेपालको दाबी हाम्रो तर्फबाट, नेपालको दाबीमा कुनै कमी हुने छैन हाम्रो तर्फबाट। त्यसलाई कमजोर गर्न अहिले यो लिपुलेकबाट व्यापार वाणिज्य भारतसँग गरिएको होइन, यो बुझिदिनु होला भन्यो है, बुझिदिनु होला भनेर भन्ने हो कि। अब यसरी भनेपछि अब चीनको भूमिका के हो त भन्ने कुरो चाहिँ यहाँ आउँछ अघि।
यसमा चीन चाहिँ को भूमिका विशेष हुन्छ कि हुँदैन यसमा? किनकि चिनिया राष्ट्रपतिले को भनाइमा त तपाईँहरूको विवादको कुरा हो, तपाईँहरू मिलाउनुहोस् भने ढङ्गले अलिकति पन्छिएको जस्तो देखिन्छ। खासमा चिनले विषयमा भूमिका खेल्नु पर्ने थियो कि थिएन? सहजकर्ताको भूमिका
अब मलाई चाहिँ यसमा के भन्नु मन लाग्यो भने यो लिपुलेक कालापानी लिम्पियाधुराको चाहिँ विवादको कुरो नेपाल र भारतको मात्रै होइन, चीनको पनि हो। किनभने यहाँ चाहिँ त्रिदेशीय बिन्दु गाडेर गाड्दाखेरि तिनै देश भेट हुने ठाउँमा त्रिदेशीय बिन्दु गाडिनुपर्छ। त्यो त्रिदेशीय बिन्दु नेपालको पूर्वमा ताप्लेजुङ उत्तर, नेपालको पश्चिममा लिम्पियाधुरामा गाडिनुपर्छ अघि।
पर्छ,
त्यो गाड्नलाई त तिनै देशको सहकार्य चाहियो नि त।
चाहियो
त्यस कारणले गर्दाखेरि चीन यसरी अलग्ग हुन मिल्दैन मेरो आफ्नो प्राविधिक विचारले हेर्दाखेरि है। तिनै देश मिलेर त्रिदेशीय बिन्दु गाडिनुपर्छ। अब तपाईँलाई उदाहरण एउटा ल्याउँ। सन् 1961-65मा नेपाल र चीनको बिचमा सीमा अङ्कन भएको थियो। त्यो अङ्कन भएको बेलामा 1439 किलोमिटर लामो रेखा मानिएको थियो र नेपालको चीनको बिचमा चाहिँ 79वटा खम्बा गाडिएको थियो, सीमा खम्बा। अनि त्यो 79वटा खम्बा चाहिँ हाम्रो ताप्लेजुङको टिप्ताला भन्ज्याङमा गाडिएको थियो र त्यो टिप्ताला भन्ज्याङबाट 74 किलोमिटर उता त्रिदेशीय बिन्दु गाडिनु पर्ने हो झिनस्याङ चुलीमा, जहाँ नेपालको ताप्लेजुङ, भारतको सिक्किम, चीनको तिब्बत भेट हुन्छ अघि।
ताप्लेजुङ
त्यो पूर्वतर्फ गाडिएको छैन। यो झिनसाङ चुलीको त्रिदेशीय बिन्दुमा कुनै विवाद छैन, अहिले कुनै खिचुला पनि छैन। पश्चिमतर्फ नेपाल र चीनको सीमाङ्कन गर्दाखेरि 1 नम्बर खम्बा टिङ्गरमा गाडियो। त्यो गाडिएपछि अब त्रिदेशीय बिन्दु भनेको जहिले पनि शून्य अङ्क, टिङ्करमा 1 नम्बर त गाडियो, अब शून्य अङ्क गाडिएन त्यो बेलामा।
सुन्छ,
अनि अब त्यस बेलाका डकुमेन्टहरू, अब अध्येताहरूले के भन्छन् भनेदेखि त्यो बेलामा नेपाल, भारत र चीन तिनै देशको सहकार्य गरेर त्रिदेशीय बिन्दु गाडिनु पर्नेमा चीनले भारतलाई चिठी लेख्न सकेन, किनभने भर्खर सीमा युद्ध अन्त्य भएको थियो भारत र चीन। अनि चीनले नेपाललाई अनुरोध गरेर तपाईँहरू भारतलाई पत्र लेख्नुहोस्। नेपालले भारत समक्ष अनुरोध गर्यो, त्यसपछि भारत आउँदै आएन।
जफाए
अघि मैले यहाँ जोड्न खोजेको कुरो, त्यही बेलामा भारतको चाहिँ उपस्थिति भइदिएको भए त तिनै देश मिलेर त्रिदेशीय बिन्दु त गाडिन्थ्यो नि, गाडिँदाखेरि त सीमा समस्या समाधान हुन्थ्यो नि। त्यस कारणले अहिले मैले भन्न खोजेको चाहिँ अब चीनले जहिले पनि यो कालापानी, लिपुलेक, लिम्पियाधुराको कुराहरू चाहिँ नेपाल र भारतको मात्रै कुरा हो, हामी तटस्थ बस्छौँ भनेर भन्छ अघि भन्छ। तर मेरो आफ्नो विचार है, यो अरूले मान्नुपर्छ भन्ने होइन, तर त्रिदेशीय बिन्दु गाड्दाखेरि त तिनै देशको उपस्थिति त हुनु पर्यो नि भन्ने मेरो आफ्नो प्राविधिक भनाइ मात्रै हो।
पर्यो।
हेर्नुहोस्,
म फणि सरसित जान चाहेँ, यो तपाईँ त
म चाहिँ उहाँले जुन कुरा भन्नुभयो नि त्यसमा अलिकति मलाई संशोधन त नभनौँ, थप गर्न मन लागेको कुरा मात्रै भन्छु, तपाईँले फेरि मलाई प्रश्न गर्नु होला।
प्लिज थप गर्नु होला,
मैले चाहिँ हाम्रो एउटा चाहिँ भाषिक कमजोरी के देखिरहेको छु भने त्यो भाष्य हामीले चाहिँ गलत भाष्य निर्माण गरिरहेका छौँ।
निर्माण गरिरहेको छु।
त्यो के भने भदौ 3 गते अथवा चाहिँ यो अगस्तको 19 तारिकमा चीनका विदेश मन्त्री वाङ यी र इन्डियाको विदेश मन्त्री एस जयशङ्करका बिचमा जुन किसिमको चाहिँ प्रेस नोट त नभनौँ तर प्रेस रिलिज भनौँ न, अनि त्यसलाई हामी कतिपय के भन्छौँ भने सन्धि भन्छौँ, सम्झौता भन्छौँ।
इन्डियाको रिलिज भनौँ, प्रेस रिलिज
त्यो त दुईवटा परराष्ट्र मन्त्री बसेर चाहिँ छलफल गरेपछि त्यसलाई चाहिँ प्रेस नोटको रूपमा एउटा चाहिँ सम्झनाका लागि बनाएको, यद्यपि त्यो जेन्टलम्यान एग्रिमेन्ट टाइपकै हो, तर के भने त्यो सीमा सन्धि होइन।
हो,
किनभने लिपुलेक भन्ज्याङमा चीन र इन्डियाले सीमा सन्धि गरेको हो, त्यो त होइन।
होइन होइन होइन,
जबकि अहिले नै पनि हाम्रो प्रधानमन्त्री चाहिँ चीन गएर चाहिँ त्यहाँको राष्ट्रपतिलाई भेट्दाखेरि चाहिँ हामीले जुन सहमति गऱ्यौँ त्यसबाट चाहिँ तपाईँहरूको अधिकारको हनन गरेका छैनौँ, तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो साथ छ पनि भनेको पनि हामीले प्रेसमा देख्यौँ, हामीले होइन देख्न पढ्न पायौँ।
चिनमा हुनुहुन्छ, देख्न पढ्न पाएका छौँ,
यद्यपि चिनिया विदेश मन्त्रालयले चाहिँ नेपालको प्रधानमन्त्रीले यस्तो भन्नुभयो र हाम्रो राष्ट्रपतिले यसो भन्नुभयो भन्ने कुरा पढ्न पाएको छैन होइन।
कुनै आधिकारिक रूपमा आएको छैन,
अनि त हामीले अब चाहिँ के भन्नु पऱ्यो भनेदेखि त्यो त व्यापार गर्ने ठाउँ मात्रै तय गरेको हो, त्यो चाहिँ त्यहाँ सीमा सन्धि थियो भनेदेखि त इन्डियाले मेरो जमिन भन्ने, अनि उतापट्टि चाइनाले चाहिँ अब चाहिँ जुन मिटिङ पोइन्ट हो भनौँ न, त्यो उसले उतापट्टि उसको यतापट्टि इन्डियाको भनेपछि अनि सीमा सन्धि भएको हो र?
त्योभन्दा यता मेरो भन्ने
सीमा सन्धि त होइन, यो त हामी व्यापार गर्छौँ भनेर यो त इन्डियाले त अहिले के भन्दैछ भने 1954मा नै हामीले यो ठाउँबाट व्यापार गरेको भनेर त्यो पुरानो समय उसले चाहिँ निकाल्यो।
होइन, समयको निकालिरहेको छ,
अनि 2015मा चाहिँ त्यति बेला चिनिया प्रधानमन्त्री ली खस्याङ, हाम्रो चाहिँ छिमेकी देश इन्डियाका चाहिँ प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्थ्यो, उहाँहरूको बिचमा सम्झौता भयो। त्यति बेला पनि लिपुलेकबाट चाहिँ व्यापार विस्तार गर्ने, सीमापार व्यापार गर्ने भन्ने कुरा आयो। त्यति बेला हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले कडासँग चाहिँ प्रेस नोट पनि पठाउनु भयो, त्यसको चीनले जवाफ दिएको छ, अनि त्यो तपाईँहरू चाहिँ आफ्ना प्रमाणसहित अगाडि बढ्नुहोस् भन्ने कुरा इन्डियाले त जवाफै दिएन होइन।
अगाडि बढ्नुहोस्,
यसरी इन्डियाले चाहिँ एकपक्षीय रूपमा त्यो जमिनलाई कब्जा गरेको गरे र उसले हामीलाई चाहिँ एकाध पटक चाहिँ जब जवाफ पठायो, जवाफ पठाउँदाखेरि चाहिँ प्रष्ट रूपमा के लेखेको छ भने कालापानी, लिम्पियाधुरा र लिपुलेक it's the sovereign territory of India. अनि सोभरेन टेरिटोरी अफ इन्डिया, इन्डियाको सार्वभौम क्षेत्रको विषयमा चाहिँ नेपालसँग कसरी कुरा हुन्छ, यो विषयमा यो पोइन्टमा कुरै हुँदैन भनेको छ। उसले त कुरा सकिसकेको छ होइन।
सकिसकेको छ।
अनि हजुर
म अलिकति तपाईँले यसमै जोड्न चाहेँ, तपाईँले यति धेरै ऐतिहासिक तथ्य दाबीहरू नेपालको हो भनेर भन्नुहोस्, तर त्यहाँ भारतले दाबी गरिरहेको छ। यो तथ्यहरूको आधार हुँदाहुँदै पनि यो त एउटा हामीले चाहिँ देखाउने एउटा चाहिँ तथ्यहरू, ऐतिहासिक तथ्य मात्रै भयो, तर व्यवहारिक रूपमा आजको दिनमा आइपुग्दाखेरि भू राजनीतिक अवस्थाले नेपालले त्यो फिट जमिन जुन चुच्चे नक्सामा राखिएको जमिन छ, त्यो जमिन नेपालकै बनाउने आधार चाहिँ कतिको देखिन्छ तपाईँ?
हजुर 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 आधार त अब 1 2 3 गर्दै गएर 100 पुर्याउने हो भने पनि पुर्याउन सकिन्छ
तर त्यो आधार मात्रै त्यसको अनुकूलता चाहिँ कतिको छ अहिले?
होइन। अनुकूलताको कुरा त उतापट्टि उसले चाहिँ यो साँढेपन देखाउने भन्छ नि, त्यो उसको छ होइन।
छ,
त्यो साँढेले चाहिँ सिङ तिखार्दै हान्ने गरी आएपछि हाम्रा नेताहरू चाहिँ अब कहाँ लुक्ने भन्नेतिर गएको हुनाले यस्तो भएको होइन भने हेर्नुहोस् है, एकदम ऐतिहासिक सामग्रीको कुरा गर्ने हो भने त्यो उहाँ मेरो गुरु बुद्धिनारायण श्रेष्ठलाई अझ बढी जानकारी छ।
आएको छ
1816को मार्च 4 तारिकमा सुगौली सन्धि भइसकेपछि अनि त्यो कुटी गुन्जी नाभिका चाहिँ सौगा जातिका मान्छेहरू चाहिँ अब 1815को मे 15मै पश्चिमतिरको लडाइँ सम्पन्न भएर एउटा सम्झौता भएको छ नि त अमरसिंह थापा र अक्टरलोनको बिचमा। अनि त्यस पछाडि त्यहाँका मान्छेले चाहिँ उतापट्टि तिर्दा रहेछन् त्यो समयसम्म 1815को मे 15 पछाडि अनि 1816को मार्च 4 तारिकभन्दा अगाडि।
समयसम्म
अनि उनीहरूले चाहिँ उतैपट्टि तिरेभरो गरेको थाहा पाएपछि डोटीका प्रशासक थिए हाम्रा बमशाह, बमशाहले त्यो कुरा थाहा पाएपछि ब्रिटिस गभर्मेन्टलाई त्यहाँ चाहिँ कुमाउँको चाहिँ सरकार प्रमुखलाई पत्राचार गरे। अनि यस्तो देखिरहेको छु, यो त भएन भनेपछि त्यहाँको चाहिँ प्रशासकले जे आदम भन्ने व्यक्तिले चाहिँ यो नेपालको टेरिटोरी हो, यो सुगौली सन्धि अनुसार काली नदीभन्दा पूर्व परेको छ, त्यस कारणले अब सम्पूर्ण चाहिँ जे जे गर्नुपर्छ यहाँका जनताले पनि नेपाल सरकारलाई नै तिरोभरो गर्नु भनेर पछि त त्यहीँबाट चाहिँ हाम्रो चाहिँ स्थापित भयो। एउटा सुगौली सन्धिले चाहिँ स्थापित गरेको, दोस्रो त्यो पत्रले नै यो चाहिँ ब्रिटिसहरूले नै यो त नेपालको सुगौली सन्धि अनुसार चाहिँ काली नदीभन्दा पूर्व छ, हामीले दाबी गर्न मिल्दैन भनिसकेपछि त सिद्धियो नि।
स्थापित गरेको छ,
अनि नक्साहरूले पनि अब लिम्पियाधुराबाट निस्केको नदीलाई चाहिँ जलप्रवाहलाई चाहिँ काली नदी भनेको छ, किनभने त्यो चाहिँ सबभन्दा बढी पानी छ त्यसमा, उता लिपु खोलाबाट आएको पानीभन्दा त्यताबाट आएको पानी बढी छ। अब इन्डियाले न्यु खोज्दै जाने हो र नेपालले चाहिँ अन्तर्राष्ट्रिय के अरे मञ्चमा प्रवेश गर्ने हो भने भोलि चाहिँ अन्तर्राष्ट्रिय जलस्रोतविद ल्याउँदाखेरि चाहिँ त्यो अहिलेको काली नदी जुन हामीले भनेको छौँ लिम्पियाधुराबाट निस्केको, त्योभन्दा अझै पश्चिम धौलीगङ्गा छ, त्यो धौलीगङ्गाको पानी अझ बढी छ, त्यहाँसम्म चाहिँ के अरे हाम्रो सिमाना पुग्न सक्छ सुगौली सन्धि अनुसार होइन।
बढी छ, अरू पछि
अब किनभने अब इन्डियाले त के गर्यो भनेदेखि त्यो ब्रिटिसकै पालामा ब्रिटिसले के कुरा थाहा पायो भने ओहो लिपुलेक भन्ज्याङबाट त तिब्बत छिर्नु त सजिलो बाटो रहेछ भनेपछि उसले आफैले बनाएको नक्सा परिवर्तन गरेर अनि लिपुलेकतिरबाट आएको चाहिँ लिपु खोलालाई चाहिँ यो महाकाली नदी हो भन्न थाल्यो।
सजिलो बाटो रहेछ।
त्यसो भनेपछि लिपु भन्ज्याङबाट जान पाइयो होइन। अनि त्यसलाई आधार मान्यो अहिले इन्डियाले, यो त ब्रिटिसहरूको पालामा त्यहाँ बनेको। अनि हामीले त्यसलाई चाहिँ एकदम औपचारिक रूपमा एकदम चाहिँ तर्कसहित प्रमाणसहित यो पहिले चाहिँ 50 वर्ष चाहिँ त्यहीँबाट आएको नदी हुने, अनि पछि अचानक चाहिँ उताबाट आएको हुने, त्यो पनि पानीको मात्रा हेर्ने हो भने त यताकै पानी बढी छ भन्ने हुनुपर्नेमा हामी तल पर्दै गयौँ।
आफ्नो नदी हो नि बढी छ
उसले चाहिँ सेना राख्यो, सेना राखेपछि हामीले चाहिँ समयमा उसलाई चाहिँ हटेर जा भन्न सकेनौँ।
भन्न सकेनौँ।
अनि अस्ति भर्खरै एकजनाले चाहिँ एउटा बोल्नुभएको छ एउटा उसमा युट्युबमा, जो मैले मेरो फेसबुकमा राखेँ तर मान्छेले धेरैले हेरेका छैनन्। उहाँले के भन्नुहुन्छ भने पहिले त सानो ठाउँमा बसेको थियो इन्डियाको सेना, त्यो कालापानीमा अलिकति बसेको थियो, पछि बङ्कर बनायो, त्यस पछाडि ऊ चाहिँ उता पूर्वतिर सर्यो, लिपुलेकतिर लिपु भन्ज्याङतिर सर्यो, अनि यतापट्टि माथितिर चाहिँ कुटी नाभी गुन्जी, अहिले गुन्जीमा त उसले चाहिँ 6वटा हेलिकप्टर एकैचोटि बस्न सक्ने उड्न सक्ने हेलिप्याडै बनाएको छ होइन।
पूर्वतिर सर्न थाल्यो,
अनि त्यहाँ अहिले ITBP भन्छ नि, इन्डो टिबेटन बोर्डर पुलिस भन्थ्यो पहिले, अब अहिले सबै थरी सेना राखेको छ होइन। अनि त्यहाँबाट 19देखि 23 किलोमिटरसम्म हाम्रै त्यो दार्चुला जिल्लाबाट चाहिँ बाटो बनाएर चाहिँ मानसरोवर जानको निमित्त जुन लिङ्क रोड हो के तिब्बतको, त्यहाँसम्म जोड्यो उसले होइन।
लिङ्क रोड भन्यो, ओहो
अनि हामी 11 वर्षसम्म त्यो बाटो बनेको थाहा पाएनौँ। चट्टान विस्फोट गर्दाखेरि चाहिँ ठुल्ठुला ढुङ्गाहरू फुटेर चाहिँ काली नदीमा झरेर काली नदीको प्रवाह अवरुद्ध भयो भनेर मेजर चाहिँ बोर्ड सिटका पत्रिकाहरूमा चाहिँ मेन न्युज बन्यो।
बन्यो।
तर चाहिँ नेपालको प्रधानमन्त्रीले चाहे त्यो शेरबहादुर देउवा, चाहे त्यो प्रचण्ड, चाहे चाहिँ हाम्रा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अथवा चाहिँ झलनाथ खनाल अथवा बाबुराम भट्टराई, माधव नेपाल, कसैले पनि ए यो त हाम्रो है भनेर चाहिँ अनि कहिलेकाहीँ सुनिन्छ क्या, अलिक केही तलमाथि भयो भने सत्ताबाट बाहिर निस्केपछि चाहिँ ए किन नबोलेको भन्छ।
माधव नेपाल जोसुकै हुन्,
आफू सत्तामा आउँदा केही नबोल्ने, अनि सत्ताबाट बाहिर गएपछि चाहिँ जो सत्तामा बसेको छ अनि तँ राष्ट्रघाती
सत्तामा बस्दाखेरि त सत्तै मात्र देखिन्छ, बाहिर गएपछि भूगोल देखिने हो नि त।
भूगोल देखिन्छ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्यौँ भने हाम्रो अधिकारहरू छोड्दै गयौँ। अनि जब 2053मा जब महाकाली सम्झौता भयो, सन्धि सम्झौता 53 कि 54 हजुर,
53 नै होला
53 हो है। अनि त्यहाँ चाहिँ के एउटा डरलाग्दो शब्द त्यहाँ पदावली के प्रयोग गरेको छ भने काली नदी चाहिँ मेजर ठाउँमा सीमा नदी हो। अब त्यो माथिदेखि बगेर आएको नदी कहाँ चाहिँ मेजर हो, कहाँ माइनर हो, यो प्रश्न त त्यति बेलै नेपाल सरकारको मान्छेले उठाउनु पर्थ्यो।
माइनर हो त, उसो उठाउनु पर्थ्यो।
पहिले हामी काली नदीको उद्गम बिन्दु तय गरौँ भन्नु पर्थ्यो। यद्यपि सुगौली सन्धिमा पनि अब काली नदी त्यहाँ लिम्पियाधुराबाट निस्केको काली नदी नेपालको चाहिँ र ब्रिटिस इन्डियाको बिचको सिमाना हुनेछ भनेर भनेको त थिएन त्यति बेला पनि। तर के भने धारा 5मा चाहिँ सुगौली सन्धिको धारा 5मा के लेखाएको छ भने नेपालको राजा र उसका उत्तराधिकारीले पनि काली नदी पारीका जनतासँग कुनै किसिमको सम्पर्क राख्न पाउने छैनन् भनेको छ। भनेपछि काली नदी भनेको त पुरै काली नदी हो नि त।
काली नदी हो त मानियो त्यहाँ हो नि,
भनेपछि हाम्रो त पश्चिमपट्टिको काली नदीको किनारासम्म हाम्रो हो।
हो
त्यसलाई पछि चाहिँ महाकाली साझा हो, पानी आधा आधा हो भनेर हाम्रा पार्टीहरूले चाहिँ बाँडीचुडी अब खाए पनि भनिन्छ होइन, अब देखेको त छैन होइन।
आधा
अनि यसरी हामीले के गर्यौँ भने आफ्नो हक अधिकार त्याग्दै गयौँ। म अलिकति जोड्छु यो कुरा चाहिँ फेरि पछि दोहोऱ्याउनु भन्दा। अनि अब पछिल्लो कुरा गरौँ न, 78 सालमा हाम्रो चाहिँ त्यहाँ जनगणना भयो।
भयो,
18 सालको जनगणनामा भैरव रिसाल भन्ने पत्रकार उहाँ आफै गएर चाहिँ मैले गणकहरू लिएर गएर जनगणना गरेँ भन्नुभएको छ उहाँले।
गणना गर्नुभयो भन्नुभएको थियो।
अनि 28बाट त्यसबाट 28 भयो, 28बाट 35 के अरे 38, 35 सालसम्म तिरेको कागजहरू त उहाँले किताबै राख्नुभएको छ होइन।
38 राख्नुभएको छ
अनि अहिले पनि बारम्बार उहाँले त्यो कुरा उठाइरहनुहुन्छ। अनि 78 सालमा हाम्रो चाहिँ पछिल्लो कुरा गरेको मैले, हाम्रो चाहिँ त्यहाँ जनगणना हुने समय हो हाम्रो होइन, प्रत्येक 10-10 वर्षमा हुँदाखेरि 78मा थियो।
प्रति 10 वर्ष
अनि नेपाल सरकारले त्यहाँ इन्डियाको सेना तिम्रो सेना बसेको छ, हामी जनगणना गर्छौँ, हाम्रा मान्छेको सुरक्षा गर्ने काम तिम्रो हो भनेर पत्र पठायो, पठाएन।
पनि जति बोलिन्छ यो राजनीतिक खपतको लागि बोलिराखेको छ।
हजुर। अनि त्यो पनि ऱ्यान्डमली त्यहाँ यति परिवार बसेको होला, एउटा परिवारमा 5 जनाको हिसाबले हिसाब गर्दाखेरि चाहिँ भनेर 850 कि समथिङ कति चाहिँ नेपाली जनसङ्ख्या त्यहाँ उल्लेख गर्यो।
नेपाली जनसङ्ख्या छ भनेर गर्यो।
तर त्यो पनि अहिले चाहिँ तथ्याङ्क विभागमा त्यो मोहर पनि हटाइयो भनेर मैले सुनेको छु मैले है। अनि अब 79मा त स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचन हुने बेलामा त त्यहाँ मतदाता नामावली निकाल्नु पऱ्यो, अनि उमेर पुगेकालाई के अरे नागरिकता दिनु पऱ्यो, त्यो प्रयास त फेरि पनि गरेन।
त्यहाँकोले त मतदान हो नि, मारिदिनु पऱ्यो, भएन,
अनि 79मा फेरि चाहिँ हाम्रो आम निर्वाचन भयो, त्यो आम निर्वाचनमा पनि त्यहाँ केही पनि प्रयास भएन।
भयो,
अनि सम्पूर्ण हाम्रा अवसरहरू गुमाउँदै जाने, अनि बोल्ने बेलामा हामी एक इन्च जमिन छोड्दैनौँ भनेर भन्ने, अनि एकै ठाउँमा 372 स्क्वायर किलोमिटर उहाँको तथ्याङ्क अनुसार, हाम्रो ग्रेटर नेपालको अध्ययन अनुसार चाहिँ ऊ त अझ बढी मुत्दै गइरहेछ, 400 स्क्वायर किलोमिटर।
जाने
र अर्को डरलाग्दो कुरा म तपाईँलाई भन्छु, जुन बाटो बनायो नि त्यो बाटो चाहिँ त्यसको चाहिँ अब 5 किलोमिटरसम्म मात्रै, 10 किलोमिटरसम्म मात्रै बाटो बनाउन पाइन्छ क्या सीमामा।
सीमामा
भोलि उसले इन्डियाले के भन्छ भने यो बाटो मेरो जमिनमा बनेको छ, यो बाटोदेखि अझै 10 किलोमिटर पूर्वसम्म मेरो भन्यो भने नेपालसँग केही पनि जवाब छैन है।
बनेको छ।
तेरो गल्ती हामी चुक्दै गइरहेछौँ यसरी।
हामी चुक्दै गइरहेका छौँ त्यसमा
अनि हामी चाहिँ आफ्ना हाम्रा अवसरहरू चाहिँ गुमाउँदै जाने, अनि इन्डियासँग डटेर कुरा गर्न नसक्ने। अनि अघि उहाँले एउटा कुरा भन्नुभयो, मैले अस्ति वक्तव्य नै जारी गरेँ, हाम्रो भनाइ के भने त्रिपक्षीय बिन्दु अथवा चाहिँ त्रिदेशीय बिन्दु पिलर नम्बर 1 चाहिँ अब टिङ्करमा छ।
छ
अब त्यसको फिल्ड बुकमा के लेखेको छ, यसैलाई चाहिँ नेपाल, इन्डिया र चाहिँ चिनको त्रिदेशीय बिन्दुका रूपमा पिलर नम्बर 1 स्थापना गरिएको छ भनेको छ कि? त्यो भनेको भए त हामीले चाहिँ अर्को अवसर गुमायौँ, होइन भनेदेखि त त्यो अवसर गुमाएको भए पनि हामीले फेरि त्यसलाई सच्याउने ठाउँ छ के। नेपाल र चिनको बिचमा 1961मा जुन सन्धि भएको छ, सीमा सन्धि, त्यो सीमा सन्धिमा चाहिँ नेपाल र चिनको सीमा चाहिँ काली नदीको पानी ढलो र टिङ्कर नदीको पानी ढलोबाट सुरु हुन्छ भनेको छ। काली नदी त उल्लेख छ नि त, टिङ्कर नदीको पानी ढलोबाट सुरु हुन्छ भनेको भए त हामीले टिङ्करदेखि कालीसम्मको जमिन छोडेछौँ भन्ने हुन्थ्यो, तर काली नदीको पानी ढलो पनि भनेको थियो त्यहाँ।
छ हुन्थ्यो
अनि त्यसलाई समातेर हामी अगाडि बढ्न सक्छौँ। र अहिले चाहिँ इन्डिया र चाइनाको सम्बन्ध राम्रो भएको बेलामा नेपालले चाहिँ यो फलाम तातेको बेलामा घन प्रहार गर्ने भने जस्तै यही मौकामा चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्नुको निमित्त दुइटै मुलुकलाई लेखेर त्रिदेशीय बिन्दु स्थापना गर्ने बित्तिकै त्यो हाम्रो कायम हुन्छ। इन्डियाले सेना फर्काउनुपर्छ अथवा फर्काउँदैन भने हामीसँग लिजमा लिनु पऱ्यो। हामीले आफू खुसी आफ्नो ढङ्गले चाहिँ यति कर अरब दे, यसो गर, हाम्रो अधिकार यो भनेर हामी गर्न सक्छौँ। अहिले त के भने जमिन हाम्रो हैकम उसको, त्यस्तो अवस्थामा हामी छौँ।
प्रयोग उसको। म बुद्धिनारायण सरसँग जान चाहन्छु। यो 1962मा जसरी भारतले चाहिँ त्यहाँ सैनिक ब्यारेकहरू राख्यो, त्यस बेलादेखि नै हामीले चाहिँ किन राख्न दियो कानुन, त्यो बेलामा कानुन रूपमा किन उसलाई राख्न दिनबाट हटाउन सकेनौँ हामीले? र हामी जब 77मा चाहिँ हामीले हाम्रो भनेर भन्यौँ नि त, लिपुलेक चाहिँ हाम्रो सूची नक्सा सार्वजनिक गऱ्यौँ, त्यसपछि नै हामीले बलियो कूटनीतिक चाहिँ लबिङ किन गर्न सकेनौँ? हामी चाहिँ नक्सा छाप्दैमा यो हाम्रो भनेर किन बस्ने अवस्था आयो होला?
नेपालको शिथिल कूटनीतिको कारणले जहिल्यै पनि सीमाको विवाद परेर आइरहेछ। अब म चाहिँ सबभन्दा पहिलाबाट अब त्यो लिपुलेक, कालापानी, लिम्पियाधुरा सम्बन्धमा नेपालसँग के के प्रमाण छ त, त्यो थानगन्ती म 9वटा बुँदामा म जान्छु।
प्लिज।
पहिलो बुँदा हाम्रो फणिन्द्र सरले भनिसक्नुभयो, सुगौली सन्धिको धारा 5 उहाँले व्याख्या गर्नुभयो। नेपालका राजा महाराजा उनका उत्तराधिकारीले काली पारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्, तर माखे साङ्लो यहाँ आएको छ कि कालीको मुहान कुन हो, यो आयो कि।
कुन हो
दोस्रो चाहिँ कालीको मुहान यो हो भनेर किटान गरेको चाहिँ सुगौली सन्धि 4 मार्च 1816मा भयो। अङ्ग्रेजले 1819मा नक्सा बनायो, 1821मा, 1827, 1856 इत्यादि बनाएको नक्सा छ। र चिनले सन् 1905मा सियान डाइनेस्टीबाट प्रकाश गरेको छ। यी सबै नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर केएली देखिएको छ। त्यस कारणले यो माखे साङ्लो चाहिँ लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ सक्कली काली रहेछ भनेको हो। तर भारतले चाहिँ के भन्छ भने त्यो लिम्पियाधुराबाट पनि होइन, उहाँले पनि व्याख्या गरिसक्नुभयो, लिपुलेक पनि होइन, त्योभन्दा पनि पूर्वतर्फ एउटा कालीको मन्दिर बनाएको छ, त्यहाँबाट सानो अगाडिपट्टि एउटा पोखरी बनाएको छ, अर्को पोखरी बनाएर सानो तृतीय खोला आएर अनि मूल नदीमा बनाएको छ।
गरेको छ?
यो कुरा दोस्रो यो प्रमाण भयो। तेस्रो कुरो उहाँले पनि भन्नुभयो, सन् 1816मा सुगौली सन्धि भइसकेपछि अब ब्रिटिस अब इन्डियाका एक्टिङ चिफ सेक्रेटरी जोन आदमले 4 फेब्रुअरी 1817मा उनका काठमाडौँ स्थित रेजिडेन्ट एडवर्ड गार्डनरलाई चिठी लेखेका छन्। त्यो चिठीमा पनि यो ब्यासकर्खा एरियाको चाहिँ जमिन नेपालतर्फ परेको हुनाले गर्दाखेरि नेपालमै चाहिँ कुत बुझाउनु भनेर भनिदिनु चाहिँ भारदार बम शाहलाई भनेर भन्ने कुरा लेखेको यो चिठी दोस्रो हो। तेस्रो कुरो जग्गा, उहाँले भन्नुभयो जस्तो जग्गाको तिरो तिरेको रसिद पनि छ, जस्तो 1997 मङ्सिर 27 गतेको तिरो तिरेको रसिद पाइएको छ। बाबु मरेर 3 जना छोरोको नाममा नामसारी दर्ता गरेको। यो चाहिँ अध्येता ऋषिराज लुम्साली कञ्चनपुरको, उनले चाहिँ बैतडी मालपोत कार्यालयमा गएर खोजेर पुरानो ढड्डा कपडामा बेरेको कागजहरू खोजेर यो पत्ता लगाएको यो छ।
हेरेर
अघि यो अनुसार चाहिँ अब गुन्जी, नाभी, कुटी, कालापानी, लिपुलेक नेपालकै हो भन्ने हुन्छ। अर्को 2015 सालको जनगणना भनेको 2015 साल असारमा जनगणना गरिएको छ। त्यो बेलामा भैरव रिसालले, वरिष्ठ पत्रकार भैरव रिसाल, उहाँ अहिले स्वर्गीय हुनुभयो, उहाँले भन्नुभएको छ गुन्जी, कुटी, नाभी, तुलसी, न्युऱ्याङ भनेको पछि कालापानी नाम राखेर नाभीडाङ यो क्षेत्रको जनगणना मैले गणक पठाएर गरेको हुँ, म जिउँदैछु, त्यो त नेपालबाट गरेको हो नि भन्ने कुरो हो कि।
गणक लिएर
अब त्यसपछि आएर अर्को छैटौँ प्रमाण चाहिँ 2015 साल फागुन चैतमा आम निर्वाचन, नेपालको पहिलो आम निर्वाचन भएको थियो। त्यो आम निर्वाचनमा गुन्जी, त्यसपछि आएर कुटी, पूर्वतर्फको नाभिडाङका जनताको भोटर लिस्ट नेपालमा छ त्यो बेलामा है।
त्यो बेला
अनि त्यहाँका जनताले अब नेपाली काङ्ग्रेसलाई भोट दिएर अनि विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा मन्त्रीमण्डल बनेपछि त्यस क्षेत्रबाट पहिलो महिला मन्त्री, उपमन्त्री द्वारिका देवी ठकुरानी पनि हुनुभएको थियो। त्यस कारणले भोटर त्यो क्षेत्रको जनताको चाहिँ अब भोटर लिस्ट नेपालमै छ। त्यसपछि अर्को सातौँ कुरो, तत्कालीन गृहमन्त्री राजा महेन्द्रका गृहमन्त्री 2019 सालको गृहमन्त्री विश्वबन्धु थापाले धेरै मिडियामा भनेका छन्, केही दिन अगाडिको यो टिभीमा पनि भनेको छन्। त्योभन्दा पहिले चाहिँ 2077 साल साउन 23 गतेमा पनि उनले भनेका छन्, यो पत्रिकाले छापेको पनि छ। उसले चाहिँ के भन्यो भने क्याबिनेट सकिसकेपछि राजा महेन्द्रले हामीलाई भनिबक्स्यो, जवाहरलाल नेहरूले एउटा चिठी लेखेको छ मलाई कालापानीमा तत्काल हाम्रो भारतीय फौज राख्नलाई। अब यसबारेमा केही जवाफ नदिउँ है, हामीले जवाफ दिँदाखेरि एकातिर लागेको हुन्छ, हामी चिनतिर पनि लाग्ने होइन, भारततिर पनि लाग्ने होइन भनेपछि यो एउटा प्रमाण त भयो नि होइन। यो यद्यपि यो चिठी भेटाइएको छैन। मैले बराबर परराष्ट्र मन्त्रालयमा पनि मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सचिव शङ्करदास बैरागी हुनुहुन्थ्यो, उहाँले हामीलाई ब्रिफिङ गर्न, अरूलाई पनि बोलाएको थियो होला, तर मैले ब्रिफिङ गर्दाखेरि मैले भनेको थिएँ यो नेहरूले महेन्द्रलाई लेखेको चिठी यहाँले खोज्नु पर्यो, त्यो नारायणी हिटी, तत्कालीन नारायणी हिटीको रेड बक्समा छ कि अब अहिलेको ज्ञानेन्द्रको चाहिँ निवासमा छ कि अथवा भद्रकालीको तत्कालीन शाही नेपाली जङ्गी अड्डाकोमा छ, यहाँहरू पानी मुनि गए पनि खोज्नु पर्यो, त्यो खोजेर पत्ता लगाएपछि त पुगिगयो भन्ने कुराहरू मैले गरेका थिएँ अघि।
निवासमा छ कि
अनि आठौँ कुरो चाहिँ नेपालको लागि चिनिया राजदूत मिस्टर जेड जुयाङले 2056 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा भनेका छन्। उनको भनाइ चाहिँ नेपाल र चिनको बिचमा सीमाङ्कन 1961-62मा गरिएको थियो, त्यो बेलामा कालापानी नेपालकै हो। यद्यपि त्यो बेलामा पुरानो नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले गर्दाखेरि नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन। यो त चिनको राजदूत भनेको त ऊ त प्लेनिपोटेन्सियरी हो, चिनले भनेको हो नि त होइन, यो कुरा हो प्रतिनिधि।
चीन सरकारको प्रतिनिधि हो त।
अर्को नौौँ कुरो चाहिँ अब सन् 1838मा अघि ब्रिटिसको बेङ्गाल गभर्मेन्टको सर जर्ज क्याम्पबेलले एउटा नदी, मूल नदी कुन हो भनेर सिद्धान्त प्रतिपादित गरेको छ। त्यो प्रतिपादित गरेको सिद्धान्त अथवा नजिर अनुसरण गर्ने हो भने पनि लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानिन्छ। किनभने त्यो बेलामा प्रतिपादित भरिएको चाहिँ जुन नदी लामो छ, जुन चौडा धेरै छ, पानी गहिरो छ, त्यसको पृष्ठभूमि हो, वाटरसेड एरिया जहाँ फराकिलो छ त्यो मूल नदी हुन्छ, अर्को शाखा नदी हुन्छ। यो उनले किन भनेको थियो भनेदेखि मेची नदी, हाम्रोको मेची नदीको विवाद परेको थियो। अब लेप्चाले भनेको त्यति बेलामा सिक्किमले चाहिँ विरोध गरेको थियो कि अन्तु डाँडाभन्दा पश्चिमबाट निक्लेको नदी चाहिँ मेची हो, पूर्वबाट निक्लेको नदी मेची होइन भनेपछि यो कुरो नेपालले बङ्गाल गभर्मेन्टमा गरेपछि सर जर्ज क्याम्बेललाई जाँच्न पठाएका थिए। क्याम्बेल नेपालमा आएर लेप्चाको प्रतिनिधि पनि लिए, नेपालको प्रतिनिधि पनि लिएर दुवै नदी नै नदी, नदी नै नदी, नदी नै लगी। अनि अब उसले भने जुन चाहिँ नदी लामो छ त्यो पो मूल नदी हुन्छ। त्यस कारणले हामीले जुन अध्ययन गऱ्यौँ अहिले पानीको मात्रा कुन हो भनेर हेर्दाखेरि ढुङ्गा फ्याल्न लगाए हो कि पानीमा। अन्तुपूर्वको नदीमा कस्तो आवाज आएको छ रेकर्ड गर्नुहोस् है भने, अन्तु पश्चिमको नदीमा कसरी आएको छ भन्दाखेरि सबैले अब गहिरो नदी भयो भने ढुङ्गा फाल्दा भुङ्ग आउँछ, अब नदी पानी कम छ भने छ्याप्प आवाज आउँछ।
आवाज आउँछ।
यो सबै प्रतिपादन गरेर अन्तु डाँडाभन्दा पूर्वको नदी चाहिँ मूल नदी मेची नदी हो, पश्चिमको सिद्धि नदी हो भनेर सिद्धि नदी नाम यही पनि त लाउन सकिन्छ नि त, मान्यता गर्न सकिन्छ।
होइन, तपाईँले यो तथ्य यति धेरै भनिरहँदाखेरि अब अहिले आएर चाहिँ चिनले चाहिँ प्रधानमन्त्री केपी ओली त्यहाँ हुनुहुन्छ, यो तपाईँहरू दुईवटा बिचमा हामी बिचमा पर्न चाहँदैनौँ, हामीलाई चाहिँ केही आपत्ति छैन भन्नेको ढङ्गले थपौँ प्लिज।
उहाँकोमा एउटा म थपौँ, 9 भन्नुभयो, म 10 पुऱ्याउँ,
10 पुऱ्याउँ
यसलाई पछि बढाउँ, पछि गर्नुहोस् है।
हजुरले सोध्नु होला पछि।
सो त ठिक छ।
उहाँले चाहिँ 9 भनेको हुनाले म 10औँ पुऱ्याउँदैछु।
हवस्।
दसौँ चाहिँ के भने परराष्ट्र मन्त्रालयमा कुमार गेवाली भन्ने एकजना कथाकार पनि हो उहाँ पाकिस्तान दूतावासमा पनि बस्नुभयो सहायक राजदूत को तहमा, अनि पछि फर्केर नेपालमा आएर चाहिँ परराष्ट्रमा सहसचिव हुनुहुन्थ्यो। त्यति बेला म कान्तिपुर पत्रिकामा काम गर्ने हुनाले उहाँ राम्रो कथाकार, अनि म त्यहाँ उहाँलाई चाहिँ विश्वनाथ उपाध्याय भन्ने व्यक्ति कहाँमा म गइरहन्थेँ, उहाँलाई असाध्यै मान गर्ने हुनाले। अनि त्यहाँ उहाँहरूको नाता रहेछ कुमार गेवाली र विश्वनाथ उपाध्यायको बिचमा।
विश्वनाथ उपाध्याय
अनि त्यहाँ मसँग परिचय भयो। अनि फणिन्द्रजी तपाईँ आउनुहोस् न मन्त्रालयमा, बसौँ चिया खाउँला, तपाईँलाई म निम्ता गरेँ भन्नुभयो। म गएँ। गइसकेपछि म उहाँको कथा लेखिदिन्थेँ अनि ल्याएर म कोसेलीमा दिन्थेँ, अनि छापिन्थ्यो। त्यसको पारिश्रमिक उहाँले मलाई एउटा मन्जुरीनामा दिनुहुन्थ्यो, म चाहिँ त्यसलाई लिएर फेरि उहाँ जान्थेँ।
पुछिदिएर पुऱ्याइदिनु
त्यसरी जाने आउने क्रममा मित्रता बढ्दै गएपछि उहाँले मलाई एक दिन चाहिँ मेरो फेरि कान्तिपुर कोसेलीमा चाहिँ लगातार 57वटा लेख चाहिँ ग्रेटर नेपालसँग सम्बन्धित लगातार छापिराखेको थियो।
सबै थियो
अनि तपाईँलाई काम लाग्ने एउटा चिज मसँग छ भन्नु। अनि के छ भनेको यो कालापानीको बारेमा चाहिँ इन्डियाले एउटा पत्र पठाएको छ, त्यो पत्र चाहिँ मसँग छ, पख्नुहोस् है, म चाहिँ त्यो फाइलबाट निकालेर तपाईँलाई देखाउँछु भनेर चाहिँ उहाँ गोप्य कोठातिर गएर अनि अब दराजबाट निकालेर मलाई चाहिँ कागज ल्याएर दिनुभयो, ओरिजिनल कागज।
भन्नुभयो।
त्यो कागजमा चाहिँ के लेखाएको छ भने त्यो चाहिँ अब तपाईँहरू त यो उमेरमा सायद बिर्सनु पनि भयो होला, हाम्रो पालामा रेमिङटन भन्ने टाइप हुन्छ क्या, हातले त्यो कागज राखेर चाहिँ ट्याक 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 पार्दै हुने होइन।
हातले थाहा छ, थाहा छ, टाइपराइटर
अनि त्यो रेमिङटनले टाइप गरेको, अनि त्यो इन्डियाको कागज भएको हुनाले अलिकति खैरो खैरो टाइपको अनि अलिक मोटो मोटो खालको त्यो कागजमा चाहिँ लेखेको छ। अनि त्यहाँ चाहिँ श्री श्री भनेर चाहिँ 5वटा श्री लेखेर श्री 5 महेन्द्रले हामीलाई बस्न दिएको हुनाले हामी बसेका हौँ भन्ने कागज त्यहाँ छ।
लेखाएको छ, त्यहाँ छ।
अनि मैले उहाँसँग प्रश्न गरेँ, अनि ठिक छ, इन्डियाले चाहिँ श्री 5 तत्कालीन श्री 5 महाराज राज महेन्द्र वीर विक्रम शाहले चाहिँ बस्न दिएको भनेर उनीहरूले लेखे कालापानीको क्षेत्रमा सेना बसेको जुन ठाउँ हो।
भने चाहिँ कालेपानीको क्षेत्रमा
अनि त्यसो गर्दाखेरि त त्यति बेला नेपालको सार्वभौम सत्ता चाहिँ श्री 5मा निहित थियो।
थियो
अनि श्री 5लाई त्यो जमिन दिन पाउने अधिकार सार्वभौम सत्ता नै उसँग निहित भएपछि अधिकार थियो।
थियो।
भनेपछि राजाले आफ्नो चाहिँ नारायणी दरबारको अथवा चाहिँ व्यक्तिगत रूपमा श्री 5 महाराज धीराजको लेटर प्याड प्रयोग गरेर तिमीहरूलाई यति समयको लागि यो ठाउँमा बस्न मैले अनुमति दिएको छु भनेको पत्र चाहिँ खै त भनेपछि होइन नि, यो त इन्डियनहरूले ढाँटेको नि भन्नुभयो।
ए
त्यसले गर्दा तपाईँ पत्रकार अनि मभन्दा बढी अनुसन्धाता मेरो गुरु, अब गुरुले चाहिँ त्यहाँ गएर परराष्ट्र मन्त्रालयमा गएर यो फणिन्द्र नेपालले भनेको पत्र देखा भनेर भन्नु पऱ्यो। म धेरै पत्रकारलाई मैले भने उहाँहरू कोही पनि जानु भएन।
जानु भएन।
त्यही कारणले इन्डियनहरूले 5 पटक श्री लेखेर श्री 5 ज्ञान के अरे महेन्द्रले हामीलाई बस्न दिएको भनेका छन्, तर महेन्द्रले चाहिँ लेटर प्याडमा लेखेर दिएको कुरा चाहिँ छैन होइन।
श्री 5 भने लेखे भनेका छन्, छैन।
त्यो त इन्डियाले आफ्नो पक्ष बलियो पार्नलाई तिम्रो राजाले बस्नु दिएको, हामी बसिरहेछौँ भनेपछि त उनीहरूले पो लेखे त, हाम्रोले लेखेको खै त।
खोइ त कतै नि त्यस्तो भयो त कतै न कतै अभिलेखहरूमा पाउनु पर्ने हो नि होइन र, खोजी गर्ने हो भने।
त्यस कारणले हजुर खोजी गर्ने होइन। अहिले पनि तपाईँहरू जस्ता पत्रकार हुनुहुन्छ, त्यहाँ गएर चाहिँ परराष्ट्र सचिव फर्कनुहुन्छ चिनबाट, अनि ल यो पत्र चाहिँ फलाना व्यक्तिले यस्तो चाहिँ उद्धृत गरेको हुनाले त्यो निकालेर हामीलाई देखाउनुहोस् भन्न सक्नुहुन्छ।
अब अलिकति म यो विषयबाट अलिकति
अब यहाँ परराष्ट्र मन्त्रालयमा जाने कुरा भयो कि परराष्ट्र मन्त्रालयमा हामी दुवैजना मिलेर जाउँ न, खोजौँ न एकदम।
अब अहिलेको प्रश्न उहाँलाई। हस् हस् एकदम
किनभनेदेखि नि अब मैले दुवैजना किनभनेदेखि नि हामी दुईजनाको टिम भयो भने जुन जस्तो ग्रेटर नेपालको नक्साको सिमाना कोर्नलाई उहाँले मलाई पनि लगाउनु भयो, उहाँहरूले गाउँ नाउँ ठाउँ भन्दै भन्दै मैले पेन्सिलले कोर्दै कोर्दै लगेको थिएँ नि।
कोर्दै कोर्दै
अनि त्यस्तै गरेर उहाँले पनि यो जुन गेवाली के भन्नुभयो हो कि
कुमार गेवाली,
कुमार गेवाली।
हो, उहाँको प्रसङ्ग भयो भने भइहाल्छ। कृपया परराष्ट्र मन्त्रालयमा समय लिनुहोला, म त्यो बेलामा तपाईँसँग आउँछु
हस् हस्
ल म अलिकति अहिलेको यो तातोमा जाउँ।
एकदम।
अब अहिले म तपाईँबाट फेरि सुरु गरेँ।
हस् हजुर,
अहिले प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। अहिले चीन भ्रमणमा यत्रो धेरै चाहिँ ऐतिहासिक तथ्यहरू सर राख्नु 10वटा पुऱ्याइयो। यो 10वटा तथ्य के चीनले अध्ययन गरेको छैन होला र? अनि उसले चाहिँ अहिले तपाईँहरूको विवाद भनेर शोभा पाउँछ त उसले? अनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी त्यहाँ कुरा राख्नुभयो, यहाँ दुई पक्ष आएको छ। एउटा पक्षले यस्तो ढङ्गले प्रयोग गरेको छ, यतिको राष्ट्रवादी नेता यस कसैले गर्न सक्दैन भन्ने ढङ्गले देवत्वकरण नै गर्ने खालकोले, त्यही फेरि अर्को पक्षले चिनले केही बोलेको छैन, एकहोरो रूपमा चाहिँ मात्र आयो, यो कुराले चाहिँ उहाँ यो बाहिर हो कि होइन भन्ने ढङ्गले आइरहेको छ। यो घटनालाई चाहिँ कसरी जोड्न सकिन्छ?
एकदमै संवेदनशील र मार्मिक अनि नउठाइकन नहुने प्रश्न तपाईँले गर्नुभयो। यो कस्तो भयो भने शङ्कास्पद एउटा चाहिँ दृश्य देखियो कि त्यो के भने हाम्रा प्रधानमन्त्रीले अब चीनका राष्ट्रपतिलाई भेट गर्नुभयो, अनि उहाँले चाहिँ तपाईँहरूले चाहिँ भदौ 3 गते अथवा चाहिँ अगस्त 19 गते गरेको चाहिँ सहमतिमा हाम्रो जमिन परेको, त्यसमा चाहिँ व्यापार विस्तार गर्ने कुरा हाम्रो सर्वसत्तामाथि प्रहार भयो, हामी आपत्ति जनाउँछौँ भनेको कुरा, त्यसलाई हामीले स्वागत गर्नु पर्यो।
सहमति
तर त्यो कुरा चाहिँ हाम्रै परराष्ट्र मन्त्रालयले पनि हाम्रो प्रधानमन्त्रीले यस्तो बोल्नुभयो भनेर चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा छैन।
छैन,
तर शाही नेपाल के सरी नेपाली राजदूत चीन हाम्रो चाहिँ त्यहाँ बेजिङबाट चाहिँ निकालेको प्रेस वक्तव्यमा चाहिँ हाम्रो प्रधानमन्त्रीले यस्तो बोल्नुभयो भन्ने कुरा पनि आयो।
बेजिङमा रहेको आएको छ,
त्यसै गरी हाम्रा चाहिँ परराष्ट्र सचिव अमृत कुमार हो अथवा अमृत बहादुर हो, पत्रिकामा चाहिँ अमृत बहादुर आएको छ, उहाँ चाहिँ मेरै जिल्लाको भएको हुनाले अमृत कुमार हो कि हो कि जस्तो लाग्छ, तर जे भए पनि अमृत राई हो उहाँ, होइन?
जे भए पनि होस् अमृत नै हुनुहुन्छ
उहाँले पनि हाम्रा प्रधानमन्त्रीले चाहिँ आपत्ति जनाउनु भयो भन्ने कुरा आयो। तर चिनिया पक्षबाट पनि त समाचार आएको छ नि,
छ, तर त्यो विषय जोडिएको छैन।
त्यो त जोडिएको छैन, होइन?
चिनले यो विषयमा अलिकति कुरै नभएर हो कि, मैले अलिकति सर क्लियर, कुरै नभएर हो कि अथवा त्यो विवादको विषयमा किन हामी फस्ने भन्ने ढङ्गले त्यो प्रेस रिलिज नराखेको हो, के हुन सक्ला?
हजुर, होइन, त्यो त के भने म चाहिँ के भन्छु भने व्यक्तिगत रूपमा मैले भन्नुपर्दा र संस्थागत रूपमा पनि बोल्नु पर्दाखेरि चिनिया राष्ट्रपति सी जिनपिङले यो मुद्दा तपाईँहरू नेपाल र इन्डियाको बिचको हो, तपाईँहरू नै समाधान गर्नुहोस्, समाधान गर्दाखेरि चाहिँ हामी खुसी हुन्छौँ र हाम्रो सहमतिबाट तपाईँहरूको हक अधिकार गुमेको छैन, हामी तपाईँहरूको पक्षमा छौँ, यो कुरा तपाईँहरू बुझिदिनुहोस् भनेपछि त एकदमै राम्रो कुरा आइरहेछ चिनिया राष्ट्रपतिबाट, होइन? तर त्यति राम्रो कुरा चाहिँ चिनिया सञ्चार माध्यममा चाहिँ किन आएन
हो, त्यो भारतीय सञ्चार माध्यममा त्यो कुरा आउने, तर चिनियामा नआउनु कारण चाहिँ भित्र केही हुनसक्छ भनेर मैले बुझ्न खोजेको त्यो वर्ष
आउने? किनभने होइन, मतलब चिनिया सञ्चार माध्यमले पनि त्यति राम्रोसँग बोलेको कुरा यो चाहिँ हामीले गल्ती गऱ्यौँ, हामी सच्याइदिन्छौँ त भनेको छैन, होइन?
छैन छैन
अनि मैले तपाईँलाई अघि पनि एउटा चाहिँ अगाडि कुरा गर्दाखेरि मैले निवेदन के गरेको थिएँ भने इन्डियन साइडबाट अथवा नेपालीहरूबाट पनि त्यसलाई चाहिँ सीमा सम्झौता जस्तो ढङ्गले चाहिँ कुरा गरिरहेछन्, त्यो सीमा सम्झौता होइन, किनभने त्यो जमिन हाम्रो हो, हामीले निरन्तर दाबी गरिरहेछौँ र त्यसो भए
भन्ने ढङ्गले आएको छ, गरिरहेको छ। होइन, दाबी त फेरि भारतले नै गरेर छोडेको छैन त, फेरि उसको पनि नक्सामा राखिराखेको छ।
होइन उसले त गर्न सकेको छैन। अनि त्यसो भए उसको त्यत्रो आँट छ भने लिपुलेक भन्ज्याङ र उतापट्टि चिनिया भूमिपट्टि चाहिँ ल यहाँनिर चाहिँ हामी सीमा सम्झौता गरौँ अथवा चाहिँ त्रिदेशीय बिन्दु यो हो, नेपाललाई बोलाएर यो के अरे टिङ्करको पिलर नम्बर 1लाई त्रिदेशीय बिन्दु मानौँ भनेर आँट गरोस् त, दुस्साहस गरोस् त इन्डियाले, हामी हेर्छौँ, चुनौती भयो त्यसलाई यहाँबाट हाम्रो।
यो हो
त्यो त उसले गर्न सक्दैन, किनभने मेरो गुरुले भन्नुभएको छ 57 किलोमिटर टिङ्करको पिलर नम्बर 1बाट रनिङ किलोमिटरको हिसाबमा कुरा गर्ने हो भने 57देखि 60 किलोमिटर जमिन छ हाम्रो।
छ,
अनि अब वर्ग किलोमिटरको हिसाबले गर्ने हो भने 372देखि 400 स्क्वायर किलोमिटर जमिन चाहिँ हाम्रो त्यहाँ परेको छ, त्यो सबै जमिनमाथि उसको दाबी छ होइन।
परेको छ।
त्यो दाबी हो भने उसले सीमा सम्झौता गर्नु पऱ्यो चिनसँग। ल त ल चिन र इन्डिया मिलेर हाम्रो जमिन हुने सीमा सम्झौता गरौँ त हामी हेर्छौँ।
त्यस्तो भने किन उसले आफ्नो नक्सामा चाहिँ राख्न खोजिराखेको त?
नक्सामा त राखिसक्यो त 2019 को नोभेम्बरमा होइन।
त्यही किन राखिराखेको छ त त्यसरी?
त्यो चाहिँ के भने अघि उहाँले गुरुले भन्नुभयो एउटा शब्द, पानी मरुवा, हामी दास। अब हामीलाई चाहिँ 1962मा इन्डियाको चाहिँ इन्डो टिबेटन बोर्डर पुलिस बसेदेखि यता अहिले 2025मा 63 वर्ष हुन्छ। 63 वर्षसम्म एउटै समस्या लगातार हुन्छ, त्यो लाज मर्ने कुरा होइन। अनि यहाँ अहिले चाहिँ महेन्द्रले दियो, अनि महेन्द्रले दियो त अनि महेन्द्रले त त्यत्रो चाहिँ उत्तरपट्टिका त्यत्रो के अरे भारतीय चेकपोस्ट चाहिँ हटाएको, अनि त्यो एउटा बाँकी रहेको।
होइन, यस्तो विषयहरू पनि एउटा समय विशेषमा अन्त बाहेक अरू जस्तो भारतले अस्ति भर त्यो एउटा अघि भनेको जस्तो एउटा सहमति कुरा आयो, त्यसपछि यहाँ कुरा चर्कियो। संयोगले तत्कालै प्रधानमन्त्रीको दुवै देशहरूको भ्रमणको मिति तय भयो कारणले गर्दा चर्कियो। फेरि उहाँ दुई देशको सकिसकेपछि फेरि हराउने होला यो विषय, किन उठ्ने र हराउने भइरहेको छ अहिले?
यो अहिले यसरी नेपालमा जसरी उठिरहेको छ नि, यो उठ्ने कारण चाहिँ कार्तिक 17 कि कति कतितिर एउटा उपनिर्वाचन छ होइन, दिपक बोरा कि समथिङ को एकजनाको चाहिँ पछि त्यहाँ चुनाव हुँदैछ।
27 गते छ रूपन्देही 3 मा।
त्यो चुनावमा चाहिँ को राष्ट्रवादी अथवा तँभन्दा म राष्ट्रवादी, तँभन्दा म राष्ट्रवादी भन्ने होड चाहिँ पार्टीहरूमा चलिरहेको छ। त्यस कारणले पनि यो कुरा उठिरहेको छ। कार्तिकको उपनिर्वाचन जब सिद्धिन्छ त्यसको भोलिपल्टै तपाईँ हेर्नु होला यो कुरा उठ्दैन। यो कुरा चाहिँ पहिले 2019मा पनि भएको राखिरहने जस्तो कुरा भयो।
भनेपछि यो त भोट ब्याङ्कको लागि सधैँ राखिरहने कुरा जस्तो पो देखियो त्यसो भए त।
तर अब यहाँ चाहिँ कुरा के भने हामीले चाहिँ यो विषयमा चिनले हामीलाई पन्छाइदियो, किनभने सामान्य रूपमा कसैले भन्लान् फर्टिजन नेपाल चिन परस्त भएर बोल्यो भनेर भन्लान्, तर के भने त्यो भूमि चाहिँ चिनसँग जोडिएको छ होइन।
छ
अनि हाम्रो चाहिँ दाबी त्यहाँदेखि लिम्बियाधरासम्म छ, इन्डियाको पनि उसले आफ्नो नक्सामै राखिसक्यो, हामीले पनि राख्यौँ।
छ राखिसक्यो सर।
अब कसको नक्सा सही भन्ने कुरा त ट्राई जङ्सन स्थापना गरौँ नि त, त्यति बेला प्रमाण लिएर आउने, इन्डियासँग पनि कति प्रमाण छन् सबै लिएर आउने,
हामीसँग भएको नि हामी लैजान्छौँ।
हामीसँग भएको सबै ल्याउने। मैले त यसो हेरिराखेको छु, अघि मेरा गुरुले 9वटा भन्नुभयो, मैले अर्को 6 10वटा भयो।
10वटा भयो
त्यसै गरी अब चाहिँ अहिले पछिल्लोचोटि मोदी र सी जिनपिङको बिचमा कुरा हुँदाखेरि पनि इन्डियाले चाहिँ एउटा 7 बुँदे कि कति एउटा प्रेस नोट निकालिसक्यो। त्यसमा चाहिँ फेरि पनि मोदीले चाहिँ त्यो लिपुलेकको बाटोबाट चाहिँ तीर्थ मानसरोवर जाने भन्ने कुरा चाहिँ फेरि पनि दोहोऱ्यायो होइन।
हो, मानसरोवर जाने बाटो दोहोऱ्याएको छ,
तर व्यापार गर्ने भन्ने कुरा चाहिँ आएन, तर चाहिँ मानसरोवर जाने बाटो चाहिँ त्यसैलाई प्रयोग गर्ने भनेर चाहिँ आयो होइन।
आएन। मानसरोवरको बाटो मात्र प्रयोग गर्छ, आयो,
अनि भनेपछि उसले प्रकारान्तरले लिपुलेक माथिको दाबी त उसले छोडेन होइन, किनभने त्यो बाटो चाहिँ तीर्थयात्रीले प्रयोग गर्नु भन्नु र त्यही बाटोबाट व्यापार गर्छु भन्नु कुरा एउटै हो कि।
छोडेको छैन, छोडेको छैन, एउटै एउटै हो,
उसले त राजस्व उठाउँछ,
उठाउँछ। किन त्यहाँ नेपालको त कुनै संलग्नता देखाएकै छैन उसले, त्यहाँ देखाएकै छैन भनिरहेको छ।
देखाएकै छैन। अनि यो त मेरो हो भनिराखेको छ। फेरि पनि हाम्रा प्रधानमन्त्रीले मेरो तपाईँहरूले गरेको सहमति आपत्तिजनक छ भन्दा भन्दै त्यहीँ पुगेर मोदीले त्यही ठाउँबाट हामी मानसरोवर जान्छौँ भनेपछि त उसले त हामीलाई त पुरै उपेक्षा गर्यो, हाम्रो प्रधानमन्त्रीलाई पनि टेरेन अथवा गन्दै गरेन होइन।
भन्दा भन्दै गन्दै गरेन,
त्यस कारणले उनीहरूको चाहिँ यो अब चाहिँ यो बुली गर्ने, यो चाहिँ बुलिङ प्रवृत्ति देखियो, साँडेपन देखियो।
बुलिङ प्रवृत्ति देखिरहेको छ।
अब त्यो साँडेपन चाहिँ हाम्रा प्रमाणले त्यो साँडेको सिङ भत्काउने, त्यसलाई कमजोर पार्ने हामीसँग प्रशस्त प्रमाण छन्। तर दुर्भाग्य, म तपाईँलाई एउटा चाहिँ जोक भन्छु, मैले पनि पत्रिकामै पढेको, त्यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलाको पालाको हो। तपाईँ भनिदिनुहोस् न, प्रमाण चाहिँ हामीसँग छन् कालापानीसँग सम्बन्धित, पछि मिटिङमा चाहिँ प्रमाण लुकाइदिउँला नि अनि भनेपछि त्यो हाम्रो चाहिँ कस्तो प्रवृत्ति छ भने कुनै न कुनै तरिकाले त्यो जमिन चाहिँ इन्डियाकै हो भन्ने पार्ने प्रवृत्ति सरकारमा पनि छ। हेर्नुहोस्,
अलिकति सरले केही थप्न खोज्दैछ यसैमा सर
हामीले यो छलफल गर्न लागेको 52 मिनट बित्यो।
बित्यो।
हामीले सीमाको समस्या ओकल्यौँ, बान्ता गऱ्यौँ।
मैले अब समस्या समाधान,
अब समाधान के त?
म समाधान अलिकति यसमा प्रश्न जोडौँ है सर।
मान्छेले सीमा समस्या मात्रै ओकल्ने होइन, समाधानको कुरा पनि गर्नुपर्छ।
अलिक
ल भन्नुहोस्,
मैले अलिकति तपाईँलाई प्रश्न जोड्न खोजेको पनि यसमा तपाईँले हात उठाउनु भएर मात्र राख्न खोजेको मैले।
भन्नुहोस्। ल
जो त यसमा नेपाल र भारत मात्रै दुई पक्ष बसेर समाधान गर्ने हो कि नेपाल चीन भारत बसेर चाहिँ समाधान गर्ने हो कि अथवा अन्तर्राष्ट्रिय समुदायमा पुग्नुपर्ने हो कि अथवा संयुक्त राष्ट्रसङ्घसँग गुहारेर भए पनि हुन्छ? यो समाधानको बाटो छ कि सधैँ यही कालापानी लिपुलेक भनेर बसिराख्ने, संसदमा प्रतिपक्षमा गएपछि त्यो कुरा उठाउने, सत्तापक्षमा हुँदाखेरि चाहिँ गर्न लाए जस्तो गर्ने, त्यसो केही पनि नगरेर यो ढङ्गले चाहिँ हामी कति अगाडि बढ्ने, खास निकासको बिन्दु अब के हुन सक्ला? किन हामी कार्यक्रमको अन्तिममा जान लागिसकेका छौँ।
हो, समाधानको उपाय चाहिँ अब कुनै पनि दुईटा तिनवटा देशको बिचमा सीमा समस्या समाधान भयो, के अरे समस्या आयो भने समाधानको पहिलो उकालो, पहिलो बुँदा चाहिँ छलफल है। छलफल गर्दा मानेन भनेदेखि मध्यस्थता, आर्बिट्रेसन, मेडिएसनको कुरा आयो।
मध्यस्थ हो
त्यति गर्दा पनि मिलेन भने संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा दिने।
हुँदैन,
त्यति गर्दाखेरि पनि भएन भने इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जानुपर्छ। मैले यहाँ भनेको हो, हामी त समस्या मात्रै ओकाल्यौँ।
उकेल्यायौँ
अब समाधानको उपाय के हो भनेदेखि चाहिँ मेरो विचारले हामी नेपाल अन्तर्राष्ट्रिय अदालतमा जानु हुँदैन। किन? अन्तर्राष्ट्रिय अदालतमा गयो भने हाम्रो प्रमाण भएको भने सोह्रै आना नेपाल जित्छौँ।
जित्छौँ,
तर म भन्न चाहन्छु, मुद्दा जित्नेको अनुहार हँसिलो हुन्छ, हार्नेको अनुहार कालो मलिन हुन्छ।
कालो हुन्छ,
त्यो कालो व्यक्ति, कालो मलिन व्यक्तिले बिचमा किचकिच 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 किच गर्छ। उपमाको निमित्त मेरो चाराना जग्गाको छिमेकीसँग मुद्दा पर्यो भनेदेखि आखिर मैले जितेँ भने पनि त्यो हार्ने मान्छेले के गर्छ भने मेरो पर्खालको चाडा कहाँ उल्काइदिन्छ, कुकुरको घुउ फालिदिन्छ, मेरो मेन गेट अगाडि आएर दिशा गरिदिन्छ।
सम्बन्ध त कहिल्यै बन्दैन, भत्काइदिनु खोज्छ, दुःख दिइरहेको छ भन्ने हुन्छ,
झमेला नि भयो नि त। हामी दुईजनाले मिलापत्र गरेको भएदेखि त राम्रो हुन्थ्यो नि।
हुन्थ्यो।
अब यो क्षेत्रमा पनि अदालत जानु हुँदैन भने मेरो आफ्नो सोचाइ छ कि के गरेर समाधान गर्ने त भन्दाखेरि हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार समाधान गर्नलाई मलाई अङ्ग्रेजीमै भन्न दिनुहोस् यो अघि पोइन्ट।
प्लिज
पहिलो dialogue, discussion, negotiation, compromise, understanding, trust each other.
dialogue,
यो माध्यम अपनाइयो भने सीमा समस्या समाधान हुन्छ।
यो यसमा भारत तयार होला,
यो एउटा कुरामा हेर्नुहोस्, अब हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरामा अब डायलगको चरण भएको छैन। म यहाँ इक्जाम्पल लिन आउँछु। भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India निकालेर यो जम्मै लिपुलेकदेखि सबै 372 उता हाल्यो।
सबै आफ्नो
नेपालले 3टा डिप्लोमेटिक नोट पठायो। परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री गेवालीले त 5वटा भन्नुभयो कि रोड वार्ता गर्न आऊ भन्दा भारत मानेन।
भन्नु
कोभिड-19को महामारी छ इत्यादि भन्ने आएन। महामारी भन्ने अब उहाँले भन्नुभयो चाहिँ पिथौरागढबाट चाहिँ लिपुलेक भन्ज्याङसम्मको सडकको उद्घाटन गर्ने हो कि।
बनाइराख्ने, फेरि
अनि अब यो वार्तामै आउन चाहेको छैन, किन होला भन्दाखेरि नेपालसँग चाहिँ प्रशस्त प्रमाण भएर भारतसँग कमजोर प्रमाण भएर हो कि भन्दाखेरि मैले चाहिँ जोसुकैको जेसुकै प्रमाण कमजोर बलियो जेसुकै होस् नि, वार्ता गर्दा त समाधान हुन्छ नि त।
समाधान हुन्छ।
डायलग छलफल गर्दा।
अन्तिम त टेबल टक नै हो नि,
अनि अर्को बुँदा नेगोसिएसन। नेगोसिएसन भन्दा नेपालीमा ठ्याक्क के भन्छ, तर म के भन्छु भनेदेखि सौदा वार्ता। तिमी उत्यो भन्छौ भने म यो भन्छु, तिमी परको भन्छौ भने यो परको भन्छु। अनि नेगोसिएसन त हुनसक्छ नि त। अब यो नेगोसिएसनको पनि विभिन्न चरण छ हेर्नुहोस्। अब स्वापिङ अफ ल्यान्ड, जग्गा सट्टापट्टा गर्ने हो कि, बङ्गलादेश र भारतको बिचमा जग्गा सट्टापट्टा भयो।
हो भयो,
अब भारतले बङ्गलादेशलाई 111 इन्क्लेभको जमिन दियो, अनि भारतले बङ्गलादेशबाट 51 इन्क्लेभको जमिन दियो। सट्टापट्टा त गरियो नि त। सट्टापट्टा गर्न पनि एउटा उपाय छ।
आधार चाहिन्छ।
अर्को उपाय छ हेर्नुहोस्, अब लिजमा दिने, कतिसकै वर्षमा लिजमा दिने, अनि बिक्री गर्ने पनि प्रावधान छ हेर्नुहोस्। अब बिक्री गर्ने प्रावधानमा म भन्छु, अमेरिकाको अलास्का अहिले छ नि, 1627 इस्वीमा जस्तो छ, रुसले अमेरिकालाई 72 मिलियन डलरमा त्यही बेलामा बेचेको रहेछ हेर्नुहोस्। अब अघि यस्तो प्रावधान पनि त छ नि त होइन। त्यस कारणले हाम्रो नेपालले पनि हामीले त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको 372 वर्ग किलोमिटर भूभाग हामीले भोग गर्न सकेनौँ। लालपूर्जा त हामीसँग छ होला, छ नै होला होइन, छ, तर भोग गर्न नसकेपछि त भोग गर्न नसकेको सम्पत्तिबाट त काम भएन भने स्वापिङ अफ ल्यान्ड गरौँ भनेर अब भारतलाई चाहिँ अनुरोध गरेर वार्तामा बसौँ भनेर भन्ने गराउनु पर्छ। म यसमा एउटा थप्न चाहन्छु, वार्ता भनेको भारतको नरेन्द्र मोदी नेपालको पहिलो भ्रमणमा आएको थिए सन् 2014 को अगस्त 3 तारिकमा, अथवा भनौँ अब के अरे मैले पहिले पनि भनिसकेको छु, साउने सोमबारको दिन पशुपतिनाथको दर्शन गरेर मोदी आएका थिए। त्यो बेलामा भारत र नेपालको सीमा समस्या समाधान गर्न चारवटा टायरको चारवटा संयन्त्र बनेको थियो। पहिलो नापी विभागको महानिर्देशकहरूको संयोजकत्वमा बोर्डर वर्किङ ग्रुप, त्यसपछि उपमहानिर्देशकहरूको लिडरसिपमा सर्वे अफिसियल कमिटी, त्यसपछि तेस्रो नेपालको सिडिओ भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको नेतृत्वमा फिल्ड सर्वे टिम गराउने र भत्केको बिग्रेको खम्बाहरू बनाउने, अब लोप भएको खम्बाहरू पुनर्स्थापना गर्ने थियो।
कमिटी
चौथो चाहिँ हेर्नुहोस् अब के थियो म्यान्डेट दिएको भने दुवै देशका परराष्ट्र सचिवहरूलाई दुवै प्रधानमन्त्रीले के म्यान्डेट दिएको थियो, डिरेक्सन दिएको थियो भनेदेखि सुस्ता र कालापानी क्षेत्रको सीमा समस्या सम्बन्धमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर अनि अध्ययन गरेर प्रतिवेदन तयार गर्ने र अनि आफ्नो गभर्मेन्टमा, रेस्पेक्टिभ गभर्मेन्टमा पेस गर्ने भनेको थियो। मैले यहाँ जोड्न खोजेको यो कुरोको सिनको पनि भाँचिएको छैन। त्यस कारणले अब यो विदेश सचिवको संयन्त्र गठन भयो भने अध्ययन गर्ला, अघि डिस्कसन त सुरु त भयो नि, डायलग डिस्कसन त भयो नि, डायलग डिस्कसन भएपछि नेगोसिएसन पनि त गर्ला नि त होइन।
सुरु त हुन्छ नि,
उनीहरूले यसो गरौँ र उसो गरौँ भनेर नेगोसिएसन गरेपछि त बिचमा पनि आउन सक्छ नि त। डायलग डिस्कसन गरेपछि अघि
डायलग नगरिकन त समस्याको समाधान हुँदैन,
सम्भावना हुन्छ अघि। तर के भनेदेखि नि एक अर्कोलाई विश्वास गर्नुपर्छ है। भारतले नेपाललाई विश्वास गर्नुपर्छ, नेपालले भारतलाई विश्वास गर्नुपर्छ। कतिपय क्षेत्रमा भनौँ हामी नेपालीहरू भारतलाई विश्वास गर्दैनौँ क्या, भारतीयहरूले पनि सानो देश भनेर हेप्छ र विश्वास गर्दैन नि। अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार यसरी एकअर्कालाई विश्वास गर्यो भने सीमा समस्या समाधान हुन्छ। 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, त्यो परराष्ट्र सचिव स्तरको संयन्त्र चाहिँ बिउताउनुपर्छ। हाम्रो प्रधानमन्त्री चिनबाट फर्केर भारत जानुहुन्छ होला, यो कुरो चाहिँ उहाँले भारतमा गए, भारतमा पहिले नै एजेन्डा राख्न सक्नुपर्छ, होइन भने साइड लाइनमा पनि कुरा गर्यो भने हुन्छ। र मेरो आफ्नो भनाइ छ के भने डायलग डिस्कसन गरेर विन विन सिचुएसनमा समाधान गर्नुपर्छ। पौठा जडी खेल्ने होइन, धक्कम धक्का दिने होइन, अघि नेगोसिएसन गरेर 2 वर्ष 4 वर्ष 10 वर्ष लाग्ला रे, तर सुरु गर्नु पर्यो, सुरु गर्नु पर्यो।
होइन होइन लाग्ला। सुरु गऱ्यो भने अन्त्य अवश्य हुन्छ
सुरु गरेर भएको छैन। त्यस कारणले हामी तपाईँ जम्मै सृजना दबाब सृजना गरेर हाम्रो सरकारले एउटा बुद्धिमत्तापूर्ण तरिकाले चाप्लुसीपूर्ण कूटनैतिक तरिका खेलेर भारतलाई चाहिँ तपाईँ त विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो नि त, कुरा गरौँ न त भन्ने पारेर भनेपछि अनि हामीलाई मर्का परेको हुनाले हामीले नै अग्रसरता लिनु पर्यो नि त होइन। खोइ हाम्रो यस्तो अग्रसारता। त्यसैले मेरो निचोडकै भनाइ छ भने वार्ता, नेगोसिएसन, अन्डरस्ट्यान्डिङबाट नै समस्या समाधान गर्नुपर्छ।
यो समस्या
यसरी कुरा चल्दै गयो भने मेरो पालोमा नभए पनि मेरो छोरो नातिको पालोमा समस्या समाधान हुन्छ। भारत र नेपाल शान्तिपूर्ण तरिकाले दुवै देशका जनताहरू शान्तसँग सुत्न सक्छन् र भारत र नेपालको सम्बन्ध अझ प्रगाढ हुन्छ भन्ने मेरो भनाइ छ।
बस्नु। सर, म अन्तिममा हामी कार्यक्रम अत्यन्तै अन्तिममा छौँ, सरले छोटकरीमा मात्र राखिदिनु होला।
म त छोटकै
यो दीर्घकालीन समस्याको तपाईँले देख्नुभएको आँखा चाहिँ के छ?
होइन, मेरो चाहिँ प्रश्न छोटकरीमा केही समय अगाडि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले एउटा विज्ञप्ति जारी गर्यो, निकै ढिलो गरी।
छोटकरीमा डेलिभरी
अनि ढिलो गर्दाखेरि चाहिँ अरूले भनेको विषयभन्दा फरक ढङ्गले हामीले के कुरा उठायौँ भने त्रिदेशीय बिन्दु पहिल्याउ न, कुरै सिद्धियो।
सिद्धियो,
हामी यदि एकपक्षीय रूपमा एकसूत्रीय रूपमा लिपुलेक कसको, लिपु भन्ज्याङ कसको भनेर गयौँ भने
पुगिँदैन, टुङ्गोमा पुगिँदैन,
पुगिँदैन। अनि त्यो इन्डिया के अरे चिनिया राष्ट्रपतिले बोलेको हो कि होइन, तर उहाँले बोलेको भन्दा जुन एउटा सकारात्मक कुरा आएको छ, उहाँले तपाईँहरू मिलेर समाधान गर्नुहोस्, हाम्रो साथ छ भनेपछि चिनले त नेपाल र इन्डियाकै बिचमा चाहिँ बल फ्याँकिदियो, हामीले नै खेल्नु पऱ्यो त्यो बल भने इन्डिया आउँदैन।
आएको छ, थियो,
अनि त्यो कालापानी के अरे लिपुलेक भन्ज्याङको विषयमा चिन पनि आउँदैन, चिनको यसमा कुरा गर्न तिमी आऊ, किन चाहिँ सम्झौता गऱ्यौ भन्ने कुरामा उसले त भनिसक्यो कि त्यो सम्झौताले तपाईँहरूको सोभरेन्टीमा केही असर गरेको छैन त भनिसकेको छ होइन।
आउँदैन, असर गर्दैन।
यद्यपि अब चाहिँ गरो गरेन भन्ने कुराको फेरि छुट्टै बहस हुनसक्छ, तर मेरो भनाइ चाहिँ के भने अघि मेरो गुरुले भन्नुभएको कुरा धेरै जुन बुँदाहरू राख्नुभयो ती बुँदाहरू चाहिँ एकदम सकारात्मक छन्, ठिक छन्। तर के भने अब हामीले चाहिँ यो मेरो छोरोको पालामा, मेरो छोरोको पालामा नभए मेरो नातिको पालामा होला भन्ने होइन कि मेरो गुरुकै जीवनकालमा 6 महिनाभित्रमा, मेरो पनि जीवनको 6 महिनाभित्रमा चाहिँ कसरी हुन्छ भनेदेखि इन्डियालाई र चिनलाई नेपालले तत्काल पत्र लेख्नु पर्यो, ल अब हामी त्रिदेशीय बिन्दु पहिल्याउँ अनि त्यसले चाहिँ समाधान गर्छ।
नाति पालामा छिटो जीवन छ
अनि त्यति बेला चिन पनि आएन, इन्डिया पनि आएन भनेदेखि चाहिँ मिली काले काले मिलेर खाउँ बाले भने जस्तै हाम्रो लिपुलेक खाए भन्ने कुरातिर जानु पर्यो। अनि हामीले चाहिँ अन्तर्राष्ट्रिय अदालत अथवा चाहिँ सुरक्षा परिषद कहाँ कहाँ जानुपर्ने हो जाने कुरा आउला होइन। अनि यसपटक मलाई एउटा चाहिँ चित्त नबुझेको कुरा के थियो भने यद्यपि प्रधानमन्त्रीकै तहमा कुरा गर्न मिल्छ, तर परराष्ट्र मन्त्रीको तहमा त्यो हाम्रो चाहिँ लिपुलेक भन्ज्याङबाट चाहिँ व्यापार गर्ने कुरा भएको हुनाले हाम्रो परराष्ट्र मन्त्रीलाई पनि यसपटक चाहिँ चिनमा सँगै लिएर गएको भए र त्यहाँ चाहिँ परराष्ट्र मन्त्रीसँग कुरा भएको भए त्यो अझ फ्रुटफुल हुन्थ्यो कि एउटा विषयमा केन्द्रित हुन्थ्यो।
व्यापार कुरा अझ फुटबल हुन सक्थ्यो,
अनि यसरी चाहिँ नेपालको परराष्ट्र मन्त्री आएर चाहिँ त्यही विषयमा कुरा राख्नुभयो भन्ने कुरा त चिनिया सञ्चार माध्यममा पनि आउन बाध्य हुन्थ्यो होइन।
बाध्य हुन्थ्यो।
अनि अब तपाईँले भन्नुभयो नि अब छोटकरीमा, मेरो छोटकरी भनाइ चाहिँ अन्तिममा के भने लामो प्रोसेसमा जाने हो भने लिपुलेक खोज्दै हिँड्नु पऱ्यो, लिपुलेकको कुरा भएपछि फेरि कालापानीतिर आउनु पऱ्यो, अनि कुटी गुन्जीतिर आउनु पऱ्यो।
काल पनि आउनु पऱ्यो,
अनि इन्डियालाई त के छ भने जति लम्ब्यायो उति फाइदा, किनभने उसले हेर्नु है तपाईँलाई म एउटा कुरा भन्दैछु, 2-3 वर्ष अगाडि गुन्जीलाई चाहिँ अब पर्यटकीय महत्त्वको गाउँ बनाउनको निमित्त 2 अरब अमेरिकी के अरे सरी अब आइसी भनौँ न, उनीहरूले खर्च गरेपछि त आइसी नै भयो, त्यति पैसा चाहिँ त्यो विभिन्न शीर्षकमा बाँडेको छ, त्यो बजेटमै आएको।
फाइदा छ, प्रयोग गरिरहनु पाइयो, प्रयोग गरिराखेको छ भयो, शीर्षक बाँधेको छ।
त्यो बजेट नेपाल सरकारले सुन्यो, बजेटमा त्यो वितरण भएको के अरे विनियोजन भएको कुरा बोलेन होइन। त्यस कारणले हामीले अब सरकारलाई त्रिदेशीय बिन्दु पहिल्याउन म मेरो गुरुलाई पनि भन्छु, उहाँ र मेरो नेतृत्व हामी चाहिँ अगाडि बढ्छौँ। र म अर्को कुरा तपाईँको टेलिभिजन मार्फत एउटा के भन्दैछु भने म भदौको अन्तिम हप्ता अथवा असोजको पहिलो हप्तामा टिङ्करको पिलर नम्बर 1 सम्म पुगेर आफ्नै आँखाले हाम्रो जमिन कुन अवस्थामा रहेछ, कहाँसम्म जान पाइँदो रहेछ, इन्डियाको दबदबा कति रहेछ, हाम्रो सरकारले कति ढाँटेको रहेछ, हाम्रो जनतालाई कति सुविधा दिएको रहेछ, यो चाहिँ आफ्नै आँखाले देखेर चाहिँ उयो चस्मदिद गवाह भन्छ नि हिन्दीमा, त्यो ढङ्गले चाहिँ हेर्न पर्यो भन्ने हिसाबले जाने निर्णय गरेको छु।
कहाँसम्म
अनि अब त्यस पछाडि तपाईँहरूसँग फेरि एकपटक चाहिँ त्यो सन्दर्भलाई लिएर भेट्न सकिन्छ।
फेरि फेरि कुराकानी गर्दा कुरा होला
मेरो चाहिँ अब भनौँ न कसरी समाधान हुन्छ भन्ने कुरामा मेरो चाहिँ एक सूत्रीय छ, त्रिदेशीय बिन्दु पहिल्याउँ, यसैले समाधान दिन्छ।
हुन्छ। हामी पनि आशा गरौँ अहिले तपाईँले भन्नुभएको जस्तो बुद्धिनारायण सरले नै चाहिँ थाहा पाउने गरी अथवा उहाँले नै चाहिँ फेरि पनि वार्ता यहाँ हामीसित कुरा गर्न मिल्ने गरी यो समस्या समाधान होस्। आजको कार्यक्रममा तपाईँहरू आइदिनु भयो, समय राखिदिनु भयो, विचार राखिदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
होइन, धेरै राम्रो कार्यक्रम राख्नुभयो, अब बोल्न पाइयो, आफ्नो कुरा भन्न पाइयो। म त मेरो गुरुसँग सँगै बसेर बोल्न पाएँ, यसका निम्ति म तपाईँप्रति आभारी छु।
हुन्छ, हजुर।
मेरो त सर उहाँ।
उहाँहरू हुनुहुन्थ्यो वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। यो सँगै आजको कार्यक्रम एबिसी वाच यही समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।